गिन छोड़े दो द्वार से बने हर रंग चार चार सोहे। ए सोले थम्ब का बेवरा थम्ब चार चार एक रंग के, सो चारों तरफो शाम सामी बने मिसाल 64 ए, बने मिसल 64 ए। बोलो श्री धाम के धनी की जय। आत्मा को आधार, प्राणको प्रियतम, धामको धनी श्री राष्ट्रमजीको चरण कमलमा प्रणाम गर्दै हामीलाई आजको दिनसम्म ब्रह्मवाणीको रसस्वादन गराउँदै आउनुहुने परम आदरणीय महाराजी अनि यस गुगल मिटको माध्यमबाट चौपाईको आनन्द लिँदै आउनुहुने तारतम सुधाको त्रिखावन्ती श्री राष्ट्रमा चरणानुरागी श्रद्धा सुमन सुन्दर साथीजी, हजुरहरू सबैको चरण कमलमा कोटानुकोट प्रेम प्रणाम गर्न चाहन्छु। प्रेम प्रणाम। हामी चौपाईको चिन्तन गर्दै 17 नम्बर चौपाईसम्म हामीले चिन्तन गरिसकेका छौँ। अब हामी आजबाट 18बाट अगाडि बढ्नेछौँ। सुन्दर साथी सबैजना तयारी अवस्थामा खाता कलम लिएर चौपाईलाई खोलेर बस्नुहोस्। अब 18 नम्बर चौपाईमा महामती प्राणनाथजी महाराज भन्नुहुन्छ, ए सोले थम्बोका बेवरा। अगाडि 16 र 17 नम्बर चौपाईमा महामती प्राणनाथजी महाराजले थम्बोहरूको वर्णन गर्नुभएको छ। अनि 18मा त्यही चौपाईबाट कन्टिन्यू गर्दै भन्नुहुन्छ, ए सोले थम्बोका बेवरा। ए यो 16 थम्बोको विवरण हो। एक खाँचमा भएको 16वटा थम्बोको विवरण भयो। थम्ब चार चार एक रंग के, एक रंगको चार चार थम्बहरू छन्। 16वटा रंगको एक खाँचमा छ। हरेक खाँचमा एउटै रंगको चार चारवटा थम्ब छ। हरेक खाँचमा त्यही रङहरू रिपिट भएको छ। त्यसै कारण भन्नुहुन्छ थम्ब चार चार एक रंग के, एकै रंगको चार चार थम्बहरू छन्। सो चारो तर्फो साम सामी, सो त्यो चारै तरफ साम सामी भनेको आम्ने सामनेमा छ। चार तरफ आम्ने सामनेमा छ त्यो थम्बहरू एउटै रंगको। बने मिसल 64 बने बनिएको छ। यस प्रकार 64 थम्ब बनिएको छ। 64 थम्बको शोभा बनिएको छ। बने मिसल 64 ए, यस प्रकार 64 थम्बको शोभा बनेको छ। एकचोटि 18 नम्बर चौपाईको भावलाई हेर्नुहोस्। ए सोले थम्बका बेवरा थम्ब चार चार एक रंग, ए चारो तर्फो साम सामी बने मिसल 64 ए। यो 16 थम्बको विवरण भयो। चारवटा थम्ब एउटै रंगको छ। पुरा चबुतरामा चारवटा थम्ब एउटै रंगको छ। यो चारवटा थम्ब एक आपसमा आम्ने सामने बनेको छ। यस्तो प्रकारले 64 थम्बको शोभा बनेको छ। एकचोटि 18 नम्बर चौपाईलाई पाठ गरौँ। ए सोले थम्बोका बेवरा थम्ब चार चार एक रंग के, सो चारो तर्फो साम सामी बने मिसल 64 ए, बने मिसल 64 ए। 19 नम्बर। चारो तर्फो चंदवा 64 थम्बो के बीच, जोत करे सब जवेरो जेता तले दुलीचा। चारो तर्फो चन्दवा 64 थम्ब के बीच, 64 थम्बको मध्यमा, चबुतराको किनारको 64 थम्बको मध्यमा।
चबुतराको माथि चन्दवा छ। चारो तर्फो चन्दवा 64 थम्बो के बीच, 64 थम्बोको मध्यमा माथि चन्दवा, चारैतिर चन्दवा सुशोभा लिइरहेको छ। जोत करे सब जबेरो जेता तले दुलिचा। जोत करे जबेरो, त्यहाँ भएको जबरातहरू सबै जोत प्रकाश गरिरहेको छ। जेता तले दुलिचा, कहाँनिर? दुलिचामा, तल दुलिचा यानि कि गिलममा। यहाँ भन्नुहुन्छ चारै तरफ 64 थम्बोको बीचमा मध्यमा चारै तरफ चबुतराको माथि चन्दवा शोभा लिइरहेको छ। यस प्रकार जसमा सबै रत्नको ज्योतिमय प्रकाश गनिचामा सर्वत्र व्याप्त छ। 19 नम्बर चौपाई पनि पुरा भयो। एकचोटि 19 नम्बर चौपाईलाई पाठ गरौँ। चारों तरफ चंदवा 64 थम्बो के बीच, जे जोत करे सब जवेरो जेता तले दुलिच। दुलिच भनेको गिलम गलैँचा। अब 20 नम्बर चौपाईलाई हेर्नुहोस् सुन्दर साथीजी। माहे वृख बेली कै कटाव कै फुलपात नकस, देख जबेर जुगत कै चन्दवा, जानो के अति सरस, जानो के अति सरस। माहे भनेको मा, चन्दवामा वृख वृक्ष, बेली लहराहरू, कै कटाव, कटाव भनेको चित्रकारी डिजाइनहरू, कै फुलपात कैयौँ पुष्पहरू पातहरूको नकस भनेको चित्रकारी इङ्कित छ। त्यो चन्दवामा कैयौँ बेलीहरू, कैयौँ फुल पातहरूको चित्रकारी चित्रित छ। देख जबेर जुगत कै चन्दवा, देख जबेर जुगत कै चन्दवा, कै युक्तिपूर्ण जबरातहरूको जुगत युक्ति जबरातहरूको युक्तिपूर्ण चन्दवा छ। देख जबेर भनेको देखेर जबरातको, देख जबेर देखेर जबरातको, जुगत कहीँ चन्दवा युक्ति कैयौँ युक्तिपूर्ण चन्दवा चन्द्रवाको, जानो के अति सरस, जानो के मानो कि यो अति नै सरस रसपूर्ण सुन्दर मनोहर छ। 20 नम्बर चौपाईलाई फेरि हेर्नुहोस्। चन्दवामा कैयौँ वृक्ष बेली फुल पुष्प पातहरूको चित्रकारी चित्रित छ। देखेर त्यहाँको जबरातहरूको युक्ति चन्द्रवामा यस्तो लाग्छ जानो कि अति सरस, अति नै सुन्दर मनोहर रसपूर्ण छ। 20 नम्बर चौपाईलाई एकचोटि पाठ गरौँ।
प्रणाम माताजी।
बेली कै कटाव कै फुलपात नकस, देख जबेर जुगत कहीं चन्दवा, जानो के अति सरस, जानो के अति सरस। इन चौक बिछाए गिलम तिन पर सिंहासन, चारों तरफो झलकत जोत लेहरी उठत किरण। 21 नम्बर चौपाई। इन चोक बिछाए गिलम, इन चोक, चोक भनेको चबुतरामा, यो चबुतरामा बिछाई गिलम गलैँचा बिछाइएको छ। गलैँचाको रङ्ग कस्तो छ? श्याम, श्वेत, हरित अनि मध्यमा जरत। तिन पर सिंहासन, मध्यको जरत रङ्गको गलैँचामा के छ? त्यही तिन पर त्यसमाथि सिंहासन छ। जरत रङ्गको गलैँचामा हजार पाखरी युक्त कमलको पुष्प छ, जसमाथि सुन्दर सिंहासन सुशोभित छ। चारों तर्फो झलकत जोत लेहरी उठत किरण। मध्यमा स्थित सिंहासन युगल स्वरूप विराजमान हुनुहुन्छ, जसको चारोतर्फ झलकत, चारैतर्फ प्रकाशहरू झलझलाकार छ, झल्किरहेको छ। इन चौक बिछाई गिलम तिन पर सिंहासन, चारों तरफो झलकत जोत लेहरी उठत किरण। मध्यमा चबुतरामा गिलम बिछाइएको छ, श्याम, श्वेत, हरित र जरत रङ्गको। मध्यमा जरत रङ्गको गलैँचामाथि हजार पाखरी युक्त कमल पुष्प शोभा लिइरहेको छ, जसको माथि सिंहासन, श्री युगल स्वरूपको सिंहासन सुन्दर शोभा लिएर विराजमान छ, शोभा लिइरहेको छ। 21 नम्बर चौपाईलाई पाठ गरौँ। इन चौक बिछाई गिलम तिन पर सिंहासन, चारो तर्फो झलकत जोत लेहरी उठत किरण। त्यो सिंहासनबाट ज्योतिको लेहेरहरू, किरणको लेहेरहरू उठिरहेको छ। महामती प्राणनाथजी महाराजले सिंहासनको वर्णन गर्दा के भन्नुभएको छ भन्दा, जरे जिमिकी रोशनी भराए रही आसमान, क्यों कहूँ जोत तखत की जित बैठे बक्का सुभान। परमधामको एउटा सानो बलुवाको कणको प्रकाशले पनि आकाश जमिनलाई भरपूर्ण गरिदिन्छ भने त्यो सिंहासनको विषयमा, त्यो तखतको विषयमा म कसरी वर्णन गरौँ, जसमा स्वयं सुभान यानि कि परमात्मा राज्य महाराज श्यामजी विराजमान हुनुहुन्छ, त्यसको वर्णन गर्न यो जुबाले सकिँदैन भनेर महामती प्राणनाथजी महाराजले पनि यही प्रकरणमा भन्नुभएको छ। चौपाईहरू आउँदैछ। अब आउनुहोस् चौपाई नम्बर 22 मा। झलकत सुन्दर गिलम अति शोभित सिंहासन, यूं जोत जमी जवेरन की बीच जुगल जोत रोशन, बीच जुगल जोत रोशन। झलकत सुन्दर गिलम, गिलम यानि कि गलैँचा, सुन्दर सिंहासनको ज्योतिले गिलम पनि झलकत जलजलकार भइरहेको छ, सुन्दर गिलम देखिरहेको छ। अति शोभित सिंहासन, सिंहासनको शोभा अति नै शोभा लिएर सुशोभित छ सिंहासन। झलकत सुन्दर गिलम, अति शोभित सिंहासन, गिलम पनि के भइरहेछ? सुन्दर सुन्दर गिलम पनि झलकत झलझलाकार भइरहेको छ। अति शोभित सिंहासन, अति नै शोभा लिएर सिंहासन सुशोभित छ। यो जोत जमी जबेरन की बीच जुगल जोत रोशन। यो जोत जमी जबेरन की, यो दिव्य चबुतरामा रत्नहरूको सिंहासनको ज्योतिले प्रकाशयुक्त भएको छ। जोत जमी भनेको जोरसँग युक्तिपूर्णसँग जब रातको ज्योतिहरू जमेको छ। यो भनेको यसरी जोत ज्योति जमेको छ। जबेरन कि जबेरको कहाँ चबुतरामा बीच जुगल जोत रोशन, सिंहासनको बीचमा जुगल राश्यमजी, जुगल भनेको राश्यमजी, जोत रोशन, रोशनले युक्त सिंहासनमा विराजमान हुनुहुन्छ। ज्योति र रोशनी युक्त सिंहासनमा विराजमान हुनुहुन्छ। 22 नम्बर चौपाईलाई एकचोटि फेरि हेरौँ। झलकत सुन्दर गिलम अति शोभित सिंहासन, सुन्दर गलैँचा पनि एकदमै झलकत झलझलाकार भइरहेको छ। अति शोभित सिंहासन, सिंहासन अपार शोभा लिएर सुशोभित छ। यो जोत जमी जबेरन कि यसरी जोत ज्योति जमिरहेको छ। जबेरन कि जबरातहरूको बीच जुगल जोत रोशन, मध्यमा राश्यमजी, सिंहासनको बीचमा राश्यमजी ज्योति यानि कि ज्योति अनि रोशन, रोशनी युक्त सिंहासनमा विराजमान हुनुहुन्छ। एकचोटि 22 नम्बर चौपाईलाई पाठ गरौँ। झलकत सुन्दर गिलम अति शोभित सिंहासन, यो जोत जमी जबेरन की बीच जुगल जोत रोशन, बीच जुगल जोत रोशन। 23 नम्बर चौपाई। लाल तकिए ऊपर शोभित धरे बराबर एक दोर, नरमो में अति नरम है पसम भरे अति जोर, पसम भरे अति जोर। लाल तकिए ऊपर शोभित, लाल रंगको तकिया ऊपर गलैँचा माथि थम्बको बीचमा जति पनि कठेरा छ त्यसमा शोभित शोभा लिइरहेको छ। धरे बराबर एक दोर, धरे राखिएको छ बराबर बराबर एक दोर, एक लाइनमा। यहाँ भन्नुहुँदैछ लाल तकिए उपर शोभित, गलैँचामाथि लाल रंगको रातो रंगको तकिया शोभित शोभा लिइरहेको छ। चबुतराको किनारमा जति पनि कठेरा छ, दुईवटा थम्बोको बीचमा सौ सौ कठेरा छ भनेपछि 60,000 कठेरा भयो। यो 6000 कठेरामा 6000 तकिया लागेको छ। यो तकिया धरे भनेको राखिएको छ बराबर एक दोर, एक लाइनमा बराबर मिलाएर। नरमो में अति नरम हे पसम भरे अति जोर। यो तकिया नरममा अति नै नरम छ। पसम भनेको मुलायम उनीको भरे अति जोर, पसमले भरिएको अति नै धेरै नरम। पसम भरे अति जोर भनेको मुलायम, पसम भनेको मुलायम उनी, मुलायम उनीले भरिएको अति नै धेरै नरम छ यो तकिया। एक बार 23 नम्बर चौपाईलाई पनि पाठ गरौँ। लाल तकिए ऊपर शोभित धरे बराबर एक दोर, नरमो में अति नरम है पशम भरे अति जोर, पशम भरे अति जोर। 24। जेता एक कठेरा सब में सुंदर तकिए, तिन तकियो साथ भराए के बैठी बैठे एक दिलले, बैठे एक दिलले। जेता एक कठेरा, जति पनि कठेरा छ त्यसमा, जति पनि कठेरा छ त्यसमा सबमे सुन्दर तकिए, सबमा सुन्दर तकिया छ। तिन तकियो साथ भराएके, त्यो तकियामा ब्रह्म आत्माहरू भरिएर बैठे एक दिलीले एक आत्मा भाव लिएर बसेका छन्। त्यो तकियामा ब्रह्म आत्माहरू भरिएर एक आत्मा भाव लिएर बसेका छन्। एक दिली भनेको अद्वैत एकात्मा भाव लिएर। हामीले सागरको चार प्रकरणमा, सागर ग्रन्थको चार प्रकरणमा एक दिलीको सागर भनेर वर्णन आउँछ। त्यसमा हामीले चौपाई चिन्तन गरेका छौँ। इन सबन की एक अक्कल, एक दिल, एक चित्त, एक इश्क इनोका स्नेह कायम हित। यहाँ सबै सुन्दर साथ ब्रह्म आत्माको के छ? सबको एक अक्कल, एउटै प्रकारको बुद्धि छ, एउटै चित्त छ, एउटै दिल छ, एकै श्री राज्यमा प्रेम छ। यिनीहरूको जो प्रेम कस्तो छ? अखण्ड छ, कायम। यस्तो प्रकारले हामीले 24 नम्बर चौपाईलाई पनि पुरा गर्यौँ। अब 24 नम्बर चौपाईलाई हामी एकचोटि पाठ गरेर 25 नम्बर चौपाईमा प्रवेश गर्नेछौँ। जेता एक कठेरा सबमे सुंदर तकिए, तिन तकियों साथ भराए के बैठे एक दिलीले, बैठे एक दिलीले। 25 नम्बर। जिन विध बैठिया बीच में यही विध गृदवाए, तरफ चारों लग कठेरे, बीच बैठा साथ भराए, बीच बैठा साथ भराए। जिन विध बैठिया बीच में, जस्तो प्रकारले सिंहासनको वरिपरि, बीच भनेको सिंहासनको वरिपरि बसेका छन्, जिन विध बैठिए बीच में। यही विध गृदवाए, यस्तै प्रकारले सिंहासनको वरिपरि यानि कि दोस्रो तेस्रो हारमा पनि बसेका छन् सिंहासनलाई घेरेर। यी ब्रह्म आत्माहरू जस्तो प्रकारले मध्यमा स्थित सिंहासनको चारौँ ओर बसेका छन्, त्यस्तै प्रकारले गृदवाए भनेको वरिपरि अन्य पंक्तिमा पनि दोस्रो तेस्रो हारमा पनि बसेका छन् सिंहासनलाई घेरेर। अब तेस्रो चरणमा हेर्नुहोस्। तर्फ चारो लग कठेरा कठेरे, चारै तर्फ कठेरासम्म, लग भनेको सम्म, तर्फ चारो, चारै तर्फ लग कठेरा लग भनेर कठेरासम्म सुन्दर साथहरू भरिएर बसेका छन्। बीच बैठा साथ भराए, बीच सिंहासन र कठेराको बीचमा, बीच यानि कि सिंहासन र कठेराको बीचमा सुन्दर साथहरू भरिएर बसेका छन्, ब्रह्मात्माहरू बसिएका छन्। सिंहासनलाई घेरेर तीन हारमा बस्नु भएको छ। सिंहासन र चौताराको किनार कठेरासम्ममा तीन हारमा। 25 नम्बर चौपाईले एकचोटि पाठ गरेर 26मा प्रवेश गरौँ। जिन विध बैठिया बीच में यही विध गृदवाए, तरफ चारो लग कठेरे बीच बैठा साथ भराए, बीच बैठा साथ भराए। 26 नम्बर। किरणा उठे नै नै सिंहासन की जोत, कहीं तरंग इन जोत के नूर रंगों से होत, नूर रंगों से होत। किरणा उठे नै नै सिंहासन की जोत, दिव्य सिंहासनबाट प्रतिपल नयाँ नयाँ ज्योति किरणहरू उठिरहेको छ। ए र बी रीतिको एकैचोटि अर्थ, किरणा उठे नै नै सिंहासन की जोत, दिव्य सिंहासनबाट प्रतिपल नयाँ नयाँ ज्योति किरणहरू उठिरहेको छ। कहीँ तरंग इन जोत के नूर रंगों से होत। यसलाई पढ्नको लागि कसरी गरौँ बुझ्नको लागि भन्दा, इन जोत नूर रंगों से कहीँ तरंग होत। मैले बीचबाट पढेर फेरि फर्स्टमा आएर लास्टमा गएँ। यो दुई प्रकरण, यो दुई लिटीलाई हेर्नुहोस् त एकचोटि। इन जोत के नूर रंगों से कहीँ तरंग होत। क्लियर भयो नि यसरी पढ्दा। अब यहाँ भन्नुहुन्छ यो नूर रङ्गबाट कैयौँ तरङ्गहरू उठ्छ। यो नूर रङ्गबाट इन जोतके नूर रङ्ग से, यो ज्योतिमय सिंहासनको नूर रङ्गबाट कैयौँ तरङ्गहरू उठ्छ। विभिन्न रत्नबाट निस्केको किरणको विभिन्न लहरको शोभा देखिन्छ। अब 26 नम्बर चौपाईलाई पनि पाठ गरेर 27मा प्रवेश गरौँ। किरण उठे नै नै सिंहासन की जोत, कहीं तरंग इन जोत के नूर रंगों से होत, नूर रंगों से होत। 27 नम्बर चौपाई। पाइए इन तखत के उत्तम रंग कंचन, छे डारे छे पायो पर अति सुन्दर सिंहासन। पाइए इन तखत के भनेको पाइए भनेको पाए खुट्टा, इन यो तखत के सिंहासनको, सिंहासनको के छ, बिहानै हामी स्वरूपमा बोल्छौँ नि छे पाए छे डारे भनेर, छवटा पाए छ छवटा डाँडा छ भनेर, त्यही कुरा यहाँ आउँदैछ। पाइए इन तखत के, पाइए भनेको पाउ, इन तखतको यो सिंहासनको उत्तम रंग कञ्चन, सुन्दर उत्तम कञ्चन रंगको छ। छे डारे छे पायो पर, यो छ पाइयाको माथि छ डाँडा छ। छे डारे छे पाइयो पर, छ पाइयो माथि छ डाँडा छ। अति सुन्दर सिंहासन, अति नै सुन्दर सिंहासन छ। 26 27 नम्बर चौपाईलाई एकचोटि पाठ गरौँ। पाइए इन तखत के उत्तम कञ्चन रंग, छे डाँडे छे पाइयो पर अति सुन्दर सिंहासन, अति सुन्दर सिंहासन। 28 नम्बर। दस रंग डाँडो देखत नए नए शोभित जे, हर तरफो रंग जुदे जुदे दसो दिश देखत ए। दस रंग डाँडो देखत, डाँडामा एक डाँडामा 10वटा रंगहरू देखिन्छ। 10वटा रंग के के को भन्दा मोती रतन माणिक हिरे हेम पानी पुखराज, गोमादिक पाँच पिरोजा परवार, रहे कहीं रंग नंग धात विराज भनेर महामती प्राणनाथजी महाराजले सागर ग्रन्थको एक प्रकरणको 99 चौपाईमा वर्णन गर्नुभएको छ। सागरको प्रकरण 1 को 99 चौपाईमा। मोती रतन मानिक हिरे हेम पानी पुखराज, गोमादिक पाँच पिरोजा परवार, रहे कहीं रंग नंग धात विराज भनेर डाँडाको 10वटा रंगको वर्णन यसमा गर्नुभएको छ। नए नए शोभित जे, नयाँ नयाँ शोभितहरू, नयाँ नयाँ शोभा शोभित छ। हर तरफ रंग जुदे जुदे, हर तरफ रंगहरू जुदे जुदे अलग अलग देखिन्छ। दसौँ दिशा देखते दसैँ दिशामा हर तरफ अलग अलग रङको शोभाको दर्शन गर्न हामीले सकिन्छ। 28 नम्बर चौपाईलाई पनि एकचोटि पाठ गरौँ। दस रंग डारो देखत नए नए शोभित जे, हर तरफ रंग जुदे जुदे, दसो दिश देखत ए, दसो दिश देखत ए। 29 नम्बर चौपाई। एक तरफ देखत एक रंग, एक तरफ एक दिशा, एक तरफ देखत एक रंग, एउटा रंग देखिन्छ भने तरफ दुजी दूसरा दूजा रंग, दोस्रो तर्फमा अर्को तरफ कस्तो देखिन्छ? अर्कै रंग देखिन्छ। यो दसौँ दिश रंग देखत, यस्तो प्रकारले दसैँ दिशामा 10वटा रंग देखिन्छ। तिन रंग रंग कै तरंग, त्यो रंग रंगमा कैयौँ तरंगहरू लहरहरू उठिरहेको छ। 29 नम्बर चौपाई पनि एकचोटि पाठ गरौँ। एक तरफ देखत एक रंग, तरफ दूजी दूजा रंग, यो दसौँ दिश रंग देखत तिन रंग रंग कै तरंग, तिन रंग रंग कै तरंग। 30 नम्बर चौपाई। तीन डाँडे जो पिछले दो तकिए बीच तीन, कई रंग वृख बेली बुटिया, ए कैसे होत वर्णन, ए कैसे होत वर्णन। तीन डाँडे जो पिछले, सिंहासनको पछाडिपट्टिको जो तीनवटा डाँडा छ त्यो तीन डाँडामा के छ? दो तकिए बीचमा, तीनवटा डाँडाको बीचमा दुईवटा तकिया छ। राष्ट्रमजीको सिंहासनमा को पछाडि जहाँ राजी श्यामजीहरूको पछाडि दुईवटा तकिया छ, त्यो तकियाको भन्नुहुँदैछ। दुई डाँडे, दुईवटा डाँडा, सरी तीनवटा डाँडा पछाडिको बीचमा दुईवटा तकिया छ। कई रंग वृक्ष बेली बुटिया, त्यो तकियामा कैयौँ रंगहरूको वृक्ष भनेको वृक्ष, बेली भनेको लहराहरू, बुटिया भनेको नक्सकारी डिजाइनहरू सुशोभा लिइरहेको छ। ए कैसे हो त वर्णन, यो कसरी वर्णन हुन सक्छ? किनकि यो शोभा भनेको त कहाँको हो?
यो शोभा त दिव्य परम धामको शोभा हो। तर हामीले वर्णन गरिरहेको यो जुवा कहाँको हो? यो जुवा त सपनाको शरीरको, सपनाको ब्रह्माण्डको, सपनाको शरीरको हो। सपनाको बुद्धि र जिब्रोले वर्णन गरिरहेको छ भने सपनाले जागृतको वर्णन कसरी वर्णन गर्न सकिन्छ? त्यसैले त महामती प्राणनाथजी महाराजले मङ्गलाचरणमा पनि भन्नुभएको छ, म अर्कै जुवा अर्कै अक्कलले वर्णन गर्छु भनेर, किनकि यो नाशवन्त जगतको जुवाद्वारा वर्णन हुन सक्दैन। कलाम कहूँ अर्श जिमके महामत बैठी न ठौर, परम धामको म वचन म परम धाममा नै बसेर वर्णन गर्छु भनेर त्यहीँ बसेर वर्णन गर्नुभएको छ। किनकि यहाँबाट त सम्भवै छैन। हामी जति नै शब्द प्रयोग गरे पनि यो अवर्णनीय छ। सुन्दर साथजी, एकचोटि हामी 18बाट 30 नम्बर चौपाईसम्म पाठ गर्नेछौँ। चौपाईलाई हेर्नुहोस्।